एम जुन वैदिक मार्ग पूर्वे यसभन्दा पहिला वा भूतकालमा च र अनुसन्तस्तु दृढतापूर्वक पालना गरिन्थ्यो। यत् जसमा प्रमाणम प्रमाण जनार्दनः जनार्दन। वेदले मानव सभ्यताको मङ्गलमय प्रगतिका लागि शाश्वत पालना गरिन्थ्यो। यसको सशक्त प्रमाण सम्पूर्ण जीवात्माका शुभेच्छुक भगवान हुनुहुन्छ, जसलाई जनार्दन भनिन्छ। तात्पर्य श्रवण गरेर साथ दिनुहोला। भगवद् गीतामा भगवान श्रीकृष्णले जुनसुकै रूपमा सम्पूर्ण जीवात्माको पिता हुँ भनेर दावी गर्नुभएको छ। स्वरूप जीवनका 84 लाख योनिहरू छन् र भगवान श्रीकृष्णले यी सबैका पिता हुँ भनेर दावी गर्नुहुन्छ। जीवात्मा भगवानका अंश हुन्, त्यसैले ती सबै ईश्वरका छोरा हुन् र भौतिक प्रकृतिमाथि स्वामित्व कायम गर्ने प्रभावले गर्दा भौतारिरहेका छन्। वेदहरू तिनीहरूको हितका लागि र मार्गदर्शनका लागि प्रदान गरिएको छ। त्यसकारण वेदहरूलाई अपौरुषेय भनिन्छ, अर्थात् त्यो कुनै पनि मानिस वा वेद देवताद्वारा र पहिलो प्राणी ब्रह्माजीबाट पनि लेखिएको होइन। ब्रह्माजी वेदका निर्माता वा लेखक कुनै पनि हुनुहुन्न। उहाँ पनि यस भौतिक संसारका एउटा प्राणी हुनुहुन्छ। त्यसैले उहाँमा पनि वेद स्वतन्त्र रूपले लेख्ने वा भन्ने शक्ति छैन। यस भौतिक जगतभित्रका प्रत्येक जीवात्मामा चार प्रकारका अपूर्णता हुन्छन्। उसले गल्ती गर्दछ, एउटा वस्तुलाई अर्को भनेर स्वीकार गर्दछ, उसले ठग्दछ र उसँग अपूर्ण इन्द्रियहरू छन्। जे भए तापनि वेद यस भौतिक संसारका प्राणीले लेखेको होइन, त्यसकारण वेदलाई अपौरुषेय भनिन्छ। कसैले पनि वेदको इतिहास पत्ता लगाउन सक्दैन। निस्सन्देह आधुनिक मानव सभ्यतासँग संसार वा ब्रह्माण्डको ऐतिहासिक अभिलेख छैन र तिनीहरूले 3000 वर्षभन्दा अघिको वास्तविक ऐतिहासिक तथ्य प्रस्तुत गर्न सक्दैनन्। वेद कहिले लेखिएको हो र हो भनेर कसैले पनि पत्ता लगाउन सकेको छैन, किनभने ती यस भौतिक संसारका कुनै पनि जीवले कहिल्यै लेखेका होइनन्। अन्य ज्ञानका पद्धतिहरू दोषले युक्त छन्, किनभने ती सबै यस भौतिक सृष्टिका मानिस वा देवताहरूद्वारा लेखिएको वा भनिएको हो। तर भगवद् गीता अपौरुषेय हो, किनभने यो भौतिक सृष्टिका मानव वा देवताबाट भनिएको होइन। यो भौतिक सृष्टिभन्दा पर रहने भगवान श्रीकृष्णले भन्नुभएको हो। यो कुरा दृढ निश्चय विद्वान शङ्कराचार्य स्वीकार गर्नुभएको छ भने अन्य आचार्यहरू जस्तै रामानुजाचार्य र मध्वाचार्यको के कुरा। शङ्कराचार्यले भगवान नारायण र भगवान श्रीकृष्ण दिव्य हुनुहुन्छ भनेर स्वीकार गर्नुभएको छ। भगवद् गीतामा भगवान श्रीकृष्णले अहम सर्वस्य प्रभवो मत्तः सर्व प्रवर्तते, अर्थात् म सबैको मूल हुँ र प्रत्येक वस्तु मबाट उत्पन्न हुन्छन् भनेर कुरा स्थापित गर्नुभएको छ। यो भौतिक सृष्टि सहित ब्रह्माजी, शिवजी र अन्य सम्पूर्ण देवताहरू उहाँले नै सृष्टि गर्नुभएको, प्रत्येक वस्तु उहाँबाट नै उत्पन्न भएका हुन्। सम्पूर्ण वेदहरूको उद्देश्य नै उहाँलाई बुझ्नु हो। वेदस्य सर्वैर अहमेव वेद्य भनेर पनि भन्नुभएको छ। उहाँ मूल वेदविद वा वेद जान्ने, वेदान्तकृत वा वेदान्तका सङ्कलनकर्ता हुनुहुन्छ। ब्रह्माजी वेदका सङ्कलनकर्ता हुनुहुन्न। श्रीमद् भागवतको प्रारम्भमा तेने ब्रह्म हृदय अर्थात् परम सत्य भगवानले ब्रह्माजीको हृदयमा वैदिक ज्ञानको उपदेश दिनुभयो भनेर भनिएको छ। त्यसकारण वैदिक ज्ञान भगवान श्री जनार्दनद्वारा भनिएको हुनाले यो गल्ती, भ्रम, ठगी र अपूर्णता जस्ता दोषहरूबाट मुक्त छ भन्ने प्रमाण हो र यो अनादिकालदेखि ब्रह्माजीदेखि सुरु भएर त्यसको अनुसरण भइरहेको छ। वैदिक धर्म वा वेदका सिद्धान्तहरू भारतमा उच्च संस्कृत जनताले अनादिकालदेखि अनुसरण गरिरहेका छन्। कसैले पनि वैदिक धर्मको इतिहासलाई पत्ता लगाउन सक्दैन। त्यसकारण यो सनातन हो र जसले वेद विरुद्ध निन्दा गर्दछ त्यो नास्तिक हो। वेदलाई सेतु अर्थात् पुल भनिन्छ। यदि कसैले आफ्नो आध्यात्मिक अस्तित्व प्राप्त गर्न चाहेमा उसले अज्ञानता वा अन्धकारको सागर पार गर्नुपर्दछ। वेद त्यस्तो पुल हो जसबाट महान सागर पार गर्न सकिन्छ। वेदमा मानवको गुण र कार्य क्षमता अनुसार उसलाई चार भागमा विभाजन गरेको वर्णन छ। यो अति वैज्ञानिक छ र यो सनातन पनि हो। यसको इतिहास कसैले पत्ता लगाउन सक्दैन र यो नष्ट पनि हुँदैन। कसैले पनि वर्ण र आश्रमको पद्धतिलाई रोक्न सक्दैन। उदाहरणका लागि कसैले ब्राह्मण नाम स्वीकार गरे पनि नगरे पनि समाजमा यस्तो वर्ग छ जसलाई बुद्धिमान वर्ग भनिन्छ। तिनीहरू आध्यात्मिक ज्ञान र दर्शन जान्न इच्छुक हुन्छन्। त्यसरी नै मानिसको यस्तो वर्ग छ जो प्रशासन अरूलाई शासन गर्न इच्छुक हुन्छ। वैदिक पद्धतिमा सैनिक प्रवृत्ति भएकालाई क्षत्रिय भनिन्छ। त्यसरी नै सर्वत्र यस्ता मानिसको वर्ग छ जो आर्थिक विकास, व्यापार उद्योग र धन कमाउन इच्छुक हुन्छन्। तिनीहरूलाई वैश्य भनिन्छ। अर्को वर्ग छ जो न बुद्धिमान हुन्छ, न सैनिक प्रवृत्तिको नै हुन्छ, न उसमा आर्थिक विकास गर्ने क्षमता नै हुन्छ, तर उनीहरूले केवल अरूको सेवा गर्न सक्दछन्। तिनीहरूलाई शूद्र वा श्रमिक वर्ग भनिन्छ। यो पद्धति सनातन हो। यो अनादिकालदेखि आएको हो र यसरी नै निरन्तर अघि बढ्दछ। संसारमा कसैमा पनि यसलाई रोक्ने शक्ति छैन। त्यसकारण यो सनातन धर्म पद्धति सनातन भएकाले यस वैदिक सिद्धान्तको पालना गरेर मानिसले आफूलाई आध्यात्मिक जीवनको उच्च स्तर पुर्याउन सक्दछ। पहिला पहिलाका ऋषिमुनिले यो पद्धतिको पालना गर्नुहुन्थ्यो भनेर उल्लेख गरिएको छ। त्यसकारण वैदिक पद्धतिको अनुसरण गर्ने भनेको समाजका आदर्श शिष्टाचारको अनुसरण गर्नु हो। तर शिवजीका अनुयायीहरू जो जडिया छन्, नशा गर्दछन्, यौन जीवनमा रत छन्, स्नान गर्दैनन् र गाँजा पिउँछन्, ती सबै मानिस शिष्टाचारका विरुद्ध छन्। निष्कर्ष के हो भने वैदिक सिद्धान्तको विरोध गर्ने व्यक्ति नै वेद प्रमाणिक हो भन्ने कुरामा का प्रमाण हुन्। किनभने वैदिक सिद्धान्तको पालना नगर्ने पशु समान हुन्छन्। यस्ता पशु समान व्यक्ति नै वैदिक विधिका सर्वोच्चताका प्रमाण हुन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवै नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा गौरनिताई नृसिंह भगवान पञ्चतत्व तुलसी महारानी गुरु परमेश्वर प्रभु श्रद्धा मुख्य कृष्ण समस्त वैष्णवजनहरूको आशीर्वादबाट आजको यस भागवतम सत्रलाई अगाडि बढाउन चाहन्छु। यहाँ दक्षद्वारा शिवजीलाई श्राप जुन भन्ने शीर्षकमा छ, यहाँ अन्तिममा निष्कर्ष छ कि जसले वैदिक नियम वेदको नियम पालना गर्दैन त्यो नै पशु हुनुको प्रमाण हो, प्रमाणित हुन्छ भन्ने कुरा अन्तिम तात्पर्यमा जुन निष्कर्षमा दिएको छ। र यो मानिस जन्मँदै यसमा सुरुमा यहाँ तात्पर्यमा बताउनु भएको छ कि मानिसले जन्मँदै चार गल्तीहरू लिएर आएको हुन्छ। जस्तै चार गल्ती भन्दा चार कुरामा अपूर्ण छ मानिसले, किन के के कुरामा कसरी अपूर्ण छ भन्ने प्रसङ्गमा यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भएको छ। उसले कसरी अपूर्ण छ, मानिसले गल्ती गर्दछ। अनि त्यसपछि उसले कुनै पनि वस्तुलाई अब अर्को भनेर स्वीकार गर्दछ। यो वस्तुको पहिचान एउटा हुन्छ, अर्को भनेर स्वीकार गर्दछ। अनि उसले ठग्दछ। अनि उसका इन्द्रियहरू अपूर्ण छन्, मानिसका इन्द्रियहरू अपूर्ण छन्। यसमा यहाँ चर्चा भेटिन्छ, मानिसले गल्ती गरेर नै यहाँ यसमा श्रद्धेय अमरेन्द्र प्रभुजीले त्यो बताउनु भएको छ कि मानिसले गल्ती गरेर नै कहाँ आएको भन्दा यो अब दुःखलयम शासन जुन यो दुःख लागेको संसारमा मानिस के हो, गल्ती गरेर आएको हो, गल्ती गर्छ। अरे यहाँ आएर पनि उसले धेरैहरू गल्ती गरिरहेको छ। गल्ती यसमा जोड दिनुभएको छ कि वैदिक नियमलाई उसले पालना गरेको छैन। वैदिक नियम के छ? वैदिक नियमले अगाडि जो ऋषि मुनिहरू हुनुहुन्थ्यो उहाँले वेदको नियम सिद्धान्त अनुसार आफ्नो जीवन व्यतीत गर्नुहुन्थ्यो। तर यहाँ बताउनु भएको छ कि मानिसले पहिला गल्ती गर्यो, गल्ती गरेर नै भगवानले त्यसलाई स्वीकार गर्नुभयो अनि पठाइदिनु भयो। त्यो गल्ती सुधार्नका लागि यहाँ पठाउनु भयो। तर यहाँ आएर पनि फेरि के गर्छ भन्दा मानिसले गल्ती गर्दछ। गल्ती कसरी गर्छ भन्दाखेरि वैदिक नियमलाई पालना नगरेर उसले गल्ती गर्दछ अनि एउटा वस्तुलाई अर्को भनेर स्वीकार गर्दछ। भन्नाले अब यहाँनिर के बताउनु भएको छ भन्दाखेरि यो सम्पूर्ण यो वस्तु जति चर जुन चर अचर जति अथवा यो जति वस्तु छन् सबै मानिस मेरै हो भनेर भोग विलासमा लिप्त हुन्छ। तर यो बुझ्दैन कि यो सम्पूर्ण भगवानको हो है, यो मेरो वस्तु होइन, मेरो अधिकार छैन भन्ने कुरा उसलाई महसुस हुँदैन। यो महसुस नहुनु भनेको उसले के भयो भन्दाखेरि उसले यो ज्ञान प्राप्त गर्ने वैदिक ज्ञानलाई स्वीकारेको छैन, वैदिक ज्ञानको अनुसरणमा गुरुको चरणमा ऊ पर्न सकेको छैन। अनि मानिसको प्रवृत्ति कस्तो हुन्छ भन्दा उसले हरेक जसरी पनि उसले ठगिरहेको छ। यहाँ बताउनुहुन्छ कि मानिसले सोच्दछ मैले अरूलाई ठगेँ भनेको हुन्छ, तर मानिसले आफूलाई ठगिरहेको हुन्छ। यो कुरा बताइएको छ। मानिसले मैले अरूलाई ठगेँ त्यहाँ आनन्द लिएर रसास्वादन लिइरहेको हुन्छ, आनन्दानुभूति त्यहाँ गरेको हुन्छ। तर उसले यहाँ बताउनुहुन्छ उसले आफूलाई ठगेको हुन्छ। आफूलाई कसरी ठगेको छ भन्दा वैदिक नियमलाई पालना जुन नगरेर, जुन दक्षले शिवजीलाई श्राप दिने क्रममा यहाँ अनि एउटा यो सबै शिवजीले यहाँ के बताउनु भएको छ, उनले भन्न खोजेको आशय के हो भन्दा शिवजीले वैदिक नियम पनि कुनै पालना गरेन, उसले ठगिरहेको छ। हो, उसले के हो, ऊ साँच्चीकै पशुको उदाहरण दिने हो भने ऊ नै हो भनेर पशुमा लगेर उहाँले दाँजेर पुष्टि गर्न खोज्नु भएको कुरा हो। अनि अपूर्ण इन्द्रियहरू छन्। अब इन्द्रियहरूलाई अपूर्ण कसरी मानिएको छ भन्दाखेरि जब मानिसले आफ्नो इन्द्रियलाई वैदिक नियमको पालनामा लगाएर अनि भगवानको सेवामा समर्पित गर्दैन भने ती इन्द्रिय पूर्ण हुँदैन। अब यो मुखले आवाज निकाल्ने भगवानको गुणगान गाउँदैन, अन्य प्रजल्प हुन्छ भने त्यो यो मुखको इन्द्रिय पूर्ण भएन। हामीले आँखाले भगवानको श्रीविग्रह र शास्त्रको अध्ययन हेर्ने जुन हेर्न सक्दैनौँ, भगवानको मूर्ति हेर्न सक्दैनौँ भने, श्रीवर्गको दर्शन गर्न सक्दैनौँ भने हाम्रो आँखा अपूर्ण भयो। यसरी उदाहरण दिनुभएको छ कि जब हाम्रो इन्द्रियले जुन हामीलाई मुक्ति दिने मुख्य कार्यमा हामीलाई इन्द्रिय समर्पित हुँदैन भने यी इन्द्रिय अपूर्ण हुन्, इन्द्रिय पूर्ण छैनन्। जसरी अम्बरीश महाराजले सम्पूर्ण आफ्नो जुन इन्द्रियहरू भगवानको सेवामा समर्पित गर्नुहुन्थ्यो, त्यो गर्न नसकेसम्म हाम्रा इन्द्रियहरू के हुन्छन्, अपूर्ण हुन्छन्। हो, हुन त यो पनि यसमै तात्पर्यमा बताउनु भएको छ कि वास्तवमा भगवानले वेदको सिर्जना हो, परिकल्पना कसरी गर्नुभयो, वेदको ज्ञान कसरी दिनुभयो भन्दाखेरि मानिसका मुक्तिका लागि वेदको सृष्टि जुन गर्नुभयो हो। अनि भने ती वेदको नियम के पालना गर्दैन। अनि श्रीमद् भगवद् गीतामा नि जुन बताउनु भएको छ कि हो, भगवान सम्पूर्णको सबैको पिता म हुँ है भनेर भगवानले भन्दा पनि जसै कसैले मेरो हो भन्ने दाबी गर्न कुनै वस्तु छ, यदि होइन भने उसले के गर्छ भन्दा मेरो हो भने दाबी गर्न सक्नु पर्यो नि त। जस्तै कुनै यहाँ पेन फालिएको कुनै भेटिएको छ, कसैले एउटा पेनलाई मेरो यदि हुँदै नभइकन उसले आफ्नो दाबी गर्न सक्दैन नि त। तर यहाँ भगवानले भन्नुभएको छ जगतको पिता म हुँ भन्नुभएको छ। यो श्रीमद् भगवद् गीता अध्याय 9 श्लोक 17 मा बताउनु भएको छ कि पिताहम अस्य जगतो धाता पितामह वेदम पवित्रम ओमकार ऋक्साम यजुरेव च। जुन यसको सम्पूर्ण पिता म हुँ, माता पनि म हुँ, आश्रयदाता नि म हुँ, रूपमा पनि म हुँ, वास्तविक सबैको पिता भनेकै सम्पूर्ण जीवहरूको पिता भनेको म हुँ हो। यसमा वेद भनेको नै यहीँ बताउनु, वेद भनेको नै म हुँ। जुन विशेष गरी यजुर्वेद, सामवेद, ऋग्वेद, अथर्ववेद, यी चार वेद चार प्रकारमा वर्गीकरण गरिएको छ। यहाँ यसमा जुन यस श्रद्धा अमरेन्द्र प्रभुले बताउनु भएको छ कि यो चार वेद हो बाहेक हो, यसको निष्कर्षमा जसरी यसको निष्कर्षमा भगवद् गीता पनि आएको छ, त्यो त्यसको आशयमा दिनुभएको छ कृष्णले भगवानले दिनुभएको छोटकरीमा श्रीमद् भागवतमा आएको छ, वेदको निष्कर्ष हो भने यो बाहेक अब मानिसले आचार्य मुनिहरूले दिनुभएको जुन किसिमको एउटा सिद्धान्त छ, त्यो सिद्धान्त सम्पूर्ण वेदको अर्को निष्कर्ष हो, त्यो सिङ्गो वेद हो एउटा हुन्छ भनेर बताउनु भएको छ। भने यो त्यो सिङ्गो एउटा नियम कसरी वेदबाट आएको जति निष्कर्षका नियमहरू छन् ती नियमहरूलाई पालना गर्नु भनेको सिङ्गो एउटा वेदलाई पालना गर्नु भनेर बताउनु भएको छ। भने यो हो जुन अब वेद फेरि हामीलाई विश्वास लाग्दैन हो, वेद कसबाट भनिएको छ, यसमै तात्पर्यमा प्रभुपादले प्रष्ट पार्नु भएको छ कि यहाँ वेद ब्रह्माबाट आएको होइन है। किन भन्दा हामीले ब्रह्मा वेदको ज्ञान त स्वयं जुन भगवानले दिनुभएको तर माध्यम मात्र बनाउनु भएको लाग्न छ। जुन ब्रह्मा विष्णु महेश्वर शिव हो, यो जुन शास्त्रमा उल्लेखित छ, तर ताकि यी उहाँबाट कुनै, किन यो वेद अपौरुषेय छ, भगवद् गीता अपौरुषेय छ, कुनै अपौरुषेय भनेको यो जीव ब्रह्मा पनि के हुन्छ, एउटा जीव हुनुहुन्छ, उहाँ पनि जुन भगवानकै के ब्रह्माको आयु लामो छ छुट्टै हो, तर उहाँ स्वयं भगवान ब्रह्मा नै होइन भनेर यसमा पनि पुष्टि गर्नुभएको छ। हुन त श्रीमद् भागवतम स्कन्द 1 अध्याय 1मै भन्नुभएको छ कि ओम नमो भगवते वासुदेवाय जन्मान्धस्य यतोऽन्वयादितरश्च आर्थेषु विज्ञेश्वरात् तेने ब्रह्मा हृदय आदि कवय मोयन्ति यत् श्रेय तेजो आर्य मृदाम यथा विनिमयो यत्र त्रिसर्ग अमृषा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परमम धीमहि। हो, यहाँ तेने ब्रह्मा हृदय आदि कवय मोयन्ति यत् श्रेय यहाँ भन्नुभएको छ कि यहाँबाट ब्रह्माको हृदयमा भगवानले जुन ब्रह्माबाटै वेद आएको होइन कि ब्रह्माको हृदयमा भगवानले दिनुभएको हो, यसमा भरिदिनु भएको हो। जुन अब जसरी ब्रह्माको सृष्टि गर्नुभयो त्यसरी नै वेदको सृष्टि वेदको ज्ञाता कौन स्वयं परमात्मा हुनुहुन्छ, जगदीश्वर हुनुहुन्छ भने उहाँले नै जुन ब्रह्माको हृदयमा वेदको ज्ञान भरिदिनु भयो र त्यो ज्ञानलाई पालना पहिला भूतकालमा ऋषिमुनिहरू सबैले वेदको पूर्ण ज्ञानलाई अक्षरशः पालना गर्नुहुन्थ्यो, वैदिक जुन नियम अनुसार आफ्नो जीवन गुजारा गर्नुहुन्थ्यो भने फेरि अब यसमा पनि जब मानिसहरू जुन भगवानको धामबाट हामीले अघिल्लो स्कन्द 3मा पनि व्याख्या गरिसकेको छ, मानिसले विरोध गरेरै भगवानको धामबाट गोलोक धामबाट झगडा गरेर त्यसपछि आनन्द लिनका लागि हो जन्म मृत्युको यस मर्त्यलोकमा मानिस आएको छ, जन्म लिएको छ आनन्दानुभूति गर्नका लागि। अब त्यो मानिसले चाहे अनुसार नै फेरि के गर्नुभयो, के गर्छ, कस्तो बनाइदिनु भएको छ भगवानले भन्दाखेरि मानिसका अपूर्ण इन्द्रियहरू बनाइदिनु भएको छ, त्यसले आनन्द लियोस् भनेर बनाइदिनु भएको छ। यो श्रीमद् भागवतम स्कन्द 10 अध्याय 87 श्लोक 2 मा यो बताउनु भएको छ कि बुद्धिन्द्रिय मन प्राण जनानाम सृजत प्रभु मात्रार्थम च भवार्थ च आत्मनै कल्पना ये छ। यसमा बताउनु भएको छ कि भगवानले जीवहरूमा बुद्धि, इन्द्रिय, मन तथा प्राण उत्पन्न गर्नुभयो। प्रत्येक जीवमा बुद्धि, इन्द्रिय, मन तथा प्राण हालिदिनु भयो, बनाइदिनु भयो र इन्द्रिय तृप्ति गर्नका लागि फेरि सकुन भनेर भगवानले यस्तो पनि बनाइदिनु भयो कि जुन उन इन्द्रिय तृप्ति गर्नका लागि उनले आफ्नो अनुकूलको कार्य पनि गर्न सकुन् र त्यो कार्य गर्दाखेरि यज्ञहरू पनि गर्न सकुन् र अन्तिममा ती सबै भोगेर आइसकेपछि परमात्मा प्राप्तिको लागि यज्ञ पनि गर्न सकुन् भन्ने इन्द्रिय बनाइदिनु भएको छ। तर यहाँ के यी जुन मानिसहरू अथवा जीवहरू के भयो भन्दाखेरि भगवानले सृष्टि गर्नुभएको यी इन्द्रियहरू, मन, बुद्धिलाई केमा प्रयोग गरे? आफ्नो जो आनन्द होइन, जो कष्ट हो, जो आनन्द होइन, त्यसैमै आनन्द लिन जुन आनन्द लिइरहे त्योभन्दा माथिल्लो वर्गमा उनी के हुन सकेनन्, पुग्न सकेनन्। माथिल्लो वर्ग के छ? ती इन्द्रियहरूको परिचालन केमा गरिदिनुपर्छ भन्दाखेरि परमात्माको लागि यज्ञ। परमात्माको लागि यज्ञ भनेको कलियुगमा के बताउनु भएको छ भन्दाखेरि हरिनाम सङ्कीर्तन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब कलियुगको यज्ञ भनेकै यही नै हो, हरिनाम सङ्कीर्तन। तर मानिस यही हरिनाम सङ्कीर्तनमा नै के हुन सकेको छैन, सहभागी हुन सकेको छैन। किन भन्दा रुल मल्लिएको छ। हो, हिजो जसरी गोलोकधामबाट भगवानसँग विमति जनाएर अनि भगवानले तथास्तु भनेर जुन किसिमको फेरि मर्त्यलोकमा पठाइदिनु भएको छ, हो, यहाँ आएर पनि फेरि अवसर दिनुभएको छ भगवानले। अन्तिममा जसरी पनि फर्कने स्थान त त्यही हो, आफ्नो मूल घर भनेको त्यही हो, तैपनि यहाँ आएर पनि फेरि उसले अझै रुलमल्लिएको छ कि वैदिक ज्ञान प्राप्त गर्न सकेको छैन। वैदिक ज्ञान प्राप्त गरेर वैदिक नियमलाई, ज्ञानलाई आफ्नो जीवनमा प्रयोगमा ल्याउन सकेको छैन। अब यही जुन प्रसङ्गलाई यहाँ स्कन्द 11 अध्याय 2 श्लोक 3 मा नि यो बताउनु भएको छ कि एवं सृष्टानि भूतानि प्रविष्ट पञ्चधातुभि एकदा दशधात्मानं विभजन्जु सते गुणान। हो, परमात्माले उत्पन्न गरेको जुन प्राणीहरूको जुन शरीरभित्र प्रविष्ट भएको जुन इन्द्रियहरू छन्, मन तथा इन्द्रिय बुद्धि छन् नि, यसलाई क्रियाशील बनाएर कसरी गरिन्छ भन्दाखेरि प्रकृतिका त्रिगुणहरूमा लिप्त बनाइदिनुहुन्छ। सत्व रज तम गुणमा यी त्यही घुमाइदिनुहुन्छ। जब सत्व रज तम यी तीन गुणभन्दा माथि शुद्ध सत्वमा पुग्दैन तबसम्म उसले के गर्न सक्दैन, परमात्मालाई चिन्न सक्दैन। जबसम्म परमात्मालाई चिन्न सक्दैन तब परमात्मालाई नचिनिकन ऊ के हुन्छ, पशु बराबर हुन्छ। र उसले परमात्मालाई चिन्नको लागि के वैदिक नियमको पालना गर्नु पर्यो। वैदिक नियमको पालना नगरिकन हो, जुन वैदिक नियम यसमा तात्पर्यमा चर्चा गर्नुभएको छ, सनातन नियम भनेकै वैदिक नियम हो। जबसम्म सनातन नियमलाई त्यसलाई पालना गर्दैन तबसम्म उसले के गर्न सक्दैन भन्दाखेरि परमात्मालाई चिन्न सक्दैन। परमात्मालाई चिन्नको लागि, सक्षम हुनको लागि के यसमा के भनौँ के हुनु पर्यो, जस्तै अगाडि अथतो ब्रह्म जिज्ञासा हो। अब यहाँ यसमा चर्चा छ, ब्रह्मा को हुनुहुन्छ, ब्रह्म अथवा ब्रह्म र ब्रह्मा हो, यसमा को हुनुहुन्छ, जिज्ञासा पनि त्यो जाने इच्छा, कुतूहलता पनि के कसरी दिनुभएको छ, मन र बुद्धि दिनुभएको छ। र त्यो मन र बुद्धि के को वशमा परेको छ भन्दाखेरि इन्द्रियको वशमा परेको छ। र त्यो इन्द्रियहरू जुन जसरी हो मन इन्द्रियको वशमा परिसकेपछि इन्द्रियले जे जे चाहन्छन् मनले त्यो पुरै तथास्तु भनेर दिन्छ, पुरा गरिदिन्छ र त्यसको नियन्त्रणमा नै मानिसहरू छन्, हो, हामी छौँ। र हामीले जुन परमात्मालाई चिन्न सकेका छैनौँ, परमात्मालाई चिन्न नसक्नुको वैदिक नियमलाई हामीले परिपालना गर्न सकेका छैनौँ। जबसम्म वैदिक नियमलाई परिपालन गर्न सक्दैनौँ तबसम्म हामीले जसरी यहाँ बताउनु भयो, यो जगतको जुन पिता भनेको सम्पूर्ण जीवको पिता भनेको म हुँ, भगवानले यहाँ जुन दाबी गर्नुभएको कुरालाई पनि हामीले के गर्न सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ। त्यस कारणले हामीले यसबाट जान्नको लागि यसमा फेरि यही स्कन्द 11 मा नै बताउनु भएको छ कि साधवो हृदयं मह्यं साधुनां हृदयं त्वमहं मदन्यते न जानान्ति नहं तेभ्यो मनागति। यहाँ भगवानले बताउनु भएको छ कि म वास्तवमा हो, मैले वेदको नियम ज्ञान जान्न छ र आफू पशुभन्दा माथि उठ्न छ भने यो बुझ्नुपर्छ कि शुद्ध भक्तको हृदयमा म रहन्छु। शुद्ध भक्तको हृदयमा म रहन्छु। म शुद्ध भक्तको हृदयमा म हुन्छु, उसको हृदयमा म हुन्छु, मेरो हृदयमा शुद्ध भक्त हुन्छ। र म जसले म बाहेक अरू कसैलाई जान्दैन, चिन्दैन, बुझ्दैन, त्यसले वेदको नियमलाई पालन गर्न सक्दछ। हामीलाई त धेरै सरोकार हुन्छ नि त, हो। आफ्नो मूल जड मूल विषयवस्तु छोडेर अन्य विषयवस्तुप्रति जब सरोकार हुन्छ तबसम्म उसले के गर्न सक्दैन, ममा पूर्ण रूपमा भनिएको छ मनमना भव मत भक्तो, मेरा भक्तले मनमा नै मात्र मेरो चिन्तन गर्दछन्, म बाहेक अरू कुनै सोच्दै सोच्दैन, परिकल्पनै गर्दैनन्। जब ममा केन्द्रित हुँदैनन्, म बाहेक अन्यमा परिकल्पनामा रहन्छन्, मनलाई एकाग्रता एकैह कुर्दैन भन्ने भाव आउँदैन, तबसम्म के हुन्छ भन्दाखेरि ऊ वेदको नियम पालन गर्न सक्दैन। वेदको नियम, वैदिक नियमलाई पालना नगर्ने के हुन्छ त्यो प्रमाणित यसमा तात्पर्य प्रभुपादले बताउनु भएको छ। त्यो के हो? पशु बराबर हो। जसले वेदको नियम, पशु भनेकै उही हो, वेदको नियमलाई पालना नगर्ने। वैदिक नियमले के भन्छ भन्दाखेरि परम गुरुको परम्परामा रहनु, त्यसलाई अक्षरशः पालना गर्नु हो, वेदका वाणीहरूलाई जीवनमा उपयोगमा ल्याउनु हो। हुन त प्रयोगमा ल्याउन अति कठिन छ, जटिल छ। जस्तै यहाँबाट मैले बोल्दै रहेको छु, तर म आफैले यसलाई प्रयोगमा ल्याउनु के हुन्छ, जटिल हुन्छ। यो भनेको के भन्दाखेरि हामी प्रकृतिका तीन गुणमा, यसमा तात्पर्यमा बताउनु भएको सत्व रज तम, यी तीन गुणको प्रभावमा हामी के गरेका छौँ, परेका छौँ। यो तीन गुणबाट माथि उठाउनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि मन, बुद्धि र जुन इन्द्रियहरूलाई नियन्त्रण, यी बुद्धिको नियन्त्रणमा भएर हामीले वैदिक ज्ञानको पालना गरियो भने बल्ल के हुन्छ भन्दाखेरि यसको जुन भगवानको शरणमा पशु पर्न सकिन्छ अनि गुरुको शरणमा पर्न सकिन्छ, पशुभन्दा माथिल्लो जीवनमा हामी जुन पुग्न सक्छौँ। नत्र भने के भनेको छ यहाँ, जसले वैदिक नियमलाई पालना गर्ने घृणा गर्दछ भने त्यसलाई यहाँ के बताउनु भएको छ, नास्तिक हो, नास्तिक भन्नुभएको छ। यहाँ जुन दक्षले हो शिवजीलाई के भन्नुभएको छ भन्दाखेरि नास्तिक जुन भन्ने प्रमाणित गर्न खोज्नु भएको छ, पशु भन्ने प्रमाणित गर्नुभएको छ। किन भन्दा उसले वेदको नियम पालना गरेन भने उल्टो शिवलाई। हुन त यहाँको यो सरस्वती अक्षर यहाँ पुरै हेर्ने हो भने जुन दक्षले शिवजीलाई जो गाली गर्नुभयो होइन, शिवजी त्यही रूपमा फेरि हामीले फेरि ती शिवजीलाई त्यही रूपमा सोच्नु हुँदैन। यहाँ त उहाँ दक्षको जुन हामीले अगाडि चर्चा गरिसक्नु भएको छ, दक्षको अहङ्कारले गर्दाखेरि यो प्रस्तुत गरिएको हो, ताकि शिवजीलाई चिन्ने फेरि मानसिकता फेरि हामीले जसरी दक्षले भन्नुभएको छ त्यही मानस पटलमा हाम्रो छापमा त्यो राख्नु हुँदैन हो। यहाँबाट जब अन्तिम निष्कर्षमा यो बुझिन्छ कि हामीले भगवान यो सम्पूर्ण को जुन यो जगतकै पिता जुन भगवान हुनुहुन्छ भनेर चिनिँदैन भने हो हामीले वेदको नियम पालना गर्न सक्दैनौँ। वेदको नियम पालना नगरेसम्म हामी के हुन्छौँ, पशु बराबर हुन्छौँ, पशु नै हौँ भन्ने निष्कर्ष निचोड यहाँबाट आउँदछ। हो, हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की यस सम्बन्धी के जिज्ञासा भए?
यहाँ जुन सन्दर्भ छ, अपमान गर्नुभयो, यो हाम्रो कहिलेकाहीँ हामी प्रचार गर्ने क्रममा अगाडि अपमान गऱ्यो भने त्यो खण्डमा हामीले
त्यो यो अन्त यसको विशेष जवाफ परिदिनु होला। हामी त्यति बेला जुन वैष्णवको धर्म र प्रचारको धर्म के हुन्छ, विनम्रता, सहनशीलता। हामीले त्यस्तो अवस्थामा सहनशीलता नै देखाउनु पर्यो, विनम्रता नै हुनु पर्यो। सही सबभन्दा ठुलो सहनशीलता नै हो। त्यस्तै यदि त्यस्तो परिस्थिति आउँछ भने सहनशीलता नै हुन्छ।
सहनशीलता आफ्नो लागि आफ्नो
होइन, मैले त्यति बेला के सोच्नु भने म नै अब यदि म नै आफूले असह्य सक्ने त म भन्ने हो नि त, म भन्ने त जस्तै कुनै अब यहाँ हाम्रो यो शरीरभित्र त यसमै तात्पर्य बताउनु भयो कि जस्तै अब यहाँ प्राण भर्नुभएको छ, बुद्धि भर्नुभएको छ, इन्द्रियहरू दिनुभएको छ, मन दिनुभएको छ, कसले दिनुभएको, स्वयं भगवान्ले दिनुभएको हो। यो सम्पूर्ण भगवान्को हो। अब त्यति बेला के भन्थ्यो, यो म भन्ने कुरो को होइन, ममा जोडियो भने हामीलाई त्यति बेला गाह्रो, सहन गाह्रो हुन्छ, सहनशीलता हुन, विनम्रता प्रकट गर्न गाह्रो हुन्छ। म भनेको कुनै पनि होइन, तुच्छ चिज हो भन्ने भाव आयो भने त्यो गाह्रो नहोला जहाँसम्म। त्यति बेला विनम्रता सहनशीलता नै हो त्यो अवस्थामा। यसमा अझ केही अझ प्रश्न परिपार्नु छ।
प्रचार गर्ने क्रममा हामीले सुनेका छौँ कि अहिलेको समयमा वाद विवादमा हराउनु पर्यो भन्ने कुरो पनि छ। अहिलेको समयमा किनभने हाम्रो प्रचारको अभियानमा हामी कसैलाई अब अस्ति एकपटक यहाँ पनि त्यस्तै भएको लेक साइडमा। पछि कन्सिक्वेन्स के भयो भन्दा कि अब त्यसको नेगेटिभ एउटा हाम्रो मुभमेन्टको एउटा नेगेटिभ इम्प्रेसन भयो। त्यो सबभन्दा बेस्ट त्यही हो कि त्यहाँबाट छिटोभन्दा छिटो त्यो ठाउँबाट, त्यो व्यक्तिबाट त्यो निस्किहालेकै राम्रो हुन्छ। किनभने अहिलेको समयमा त हामी उसँग वाद विवाद गर्न सकिन्छ, न त उसलाई पिट्न सकिन्छ, एउटा मात्र उपाय हामी त्यहाँबाट निस्किन्छ।